हेलो,
तिमी त कोरियन होइन भाइ, भियतनामी भन्दा नि आगो देख्न थाल्यौ त अहिले।
हेलो, तिमी त कोरियन होइन भाइ, भियतनामी भन्दा नि आगा देख्न थाल्यौ त अहिले।
कुट्नु खोज्दैछ। तिमी किन रिसाएको हामीसँग? पर्खाएको पर्खै गर्नु। कहाँ पर्खाएँ मैले? तिमीले गर्लफ्रेन्डलाई पर्खिनु भने हामीलाई पर्खिनु हुँदैन। ल क्रिसमस त आउनै पो लागेको छ त यहाँ त। पारस भाइलाई पठाएको हिउँ पर्नु थाल्यो यहाँ। गुड मर्निङ एभ्री वान। आज 29 नोभेम्बर, हामी चाहिँ आज ब्याङ्कमा खाता खोल्ने भनेर सोचिरहेको छौँ। किनभने मेरो डकुमेन्ट हाल्नु पनि है। यता पुष्प सर र म गइरहेको छौँ, तल पारस भाइ बसिरहेछन्। अनि आज चाहिँ हामीले ब्याङ्कमा खाता खोल्नको लागि मेन कुरा चाहिने भनेको एआरसी, पासपोर्ट अनि डकुमेन्टहरू हो। त्यो डकुमेन्ट चाहिँ एउटा डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्ट चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इनरोलमेन्ट पेपर हो। त्यो इनरोलमेन्ट पेपर चाहिँ हामीलाई युनिभर्सिटीले दिन्थ्यो। अनि हिजो मेरो युनिभर्सिटी लागेको थियो। हिजो चाहिँ त्यो पेपरमा पेपर अनि त्यसपछि पासपोर्ट त मसँग छँदै थियो। अनि एआरसी आइसकेको छ मेरो, हिजो गएर मैले कलेक्ट गरेँ। अनि आज हामीसँग चाहिने डकुमेन्ट सबै छ। त्यसो हुँदाखेरि आज हामी गएर चाहिँ यहाँ ब्याङ्कमा खाता खोल्छौँ। अनि हामीले खाता खोल्ने ब्याङ्क भनेको चाहिँ हाना ब्याङ्क हो। अनि हाना ब्याङ्कमा आज खाता खोल्ने एउटा खाता। अनि हाम्रो आज धेरै काम छ। एकछिन देरिम पनि जाने कुरा थियो। अस्ति नै 29 नोभेम्बरमा बोलाएको थियो एक ठाउँमा, अनि त्यहाँ जाने। अनि त्यसपछि फेरि आएर यहाँ हामी आज सपिङ गर्ने कुरा पनि छ। म सेकेन्ड ह्यान्ड मार्केट पनि देखाउनु लागिरहेको छु आज। सेकेन्ड ह्यान्ड मार्केट जाने बाटो चाहिँ यतै हो। यहाँदेखि चाहिँ सिधै पर गयो भने 5 मिनट हिँडेपछि पुगिहाल्छौँ हामी। त्यसो हुँदाखेरि भरे म यो कुराहरू चाहिँ कभर गर्छु। अहिलेलाई चाहिँ हामी अब डङदेमुनको एक्जिट नम्बर 3मा चाहिँ भाइहरू, एकजना भाइ पारस भाइ अनि सौभाग्य सर पर्खिरहनु भएको छ। उनीहरू पनि खाता खोल्ने भनेर बसिरहेछन्। त्यहाँ एउटा नमस्ते मोबाइल भन्ने छ। अनि त्यो नमस्ते मोबाइलको ठ्याक्कै अपोजिटपट्टि चाहिँ हाना ब्याङ्क छ भन्ने चाहिँ मैले सुनेको थिएँ अस्ति। अनि हामी त्यही बाटो हुँदै ब्याङ्कसम्म जान्छौँ, खाता खोल्छौँ। खाता खोलिसकेपछि अनि फेरि हामी देरिम जाने, देरिम गएर आएर त्यसपछि हामी थोरै सपिङ गर्ने भनेर सोचिरहेको छौँ। अनि आज 2 बजे हिउँ पर्छ भन्ने कुरा पनि छ। अस्ति पनि ठुलो हिउँ पऱ्यो। अनि हिउँ पऱ्यो भने म तिनीहरू पनि क्याप्चर गरेर देखाउँछु। मोस्ट प्रोबेबली पर्छ भन्ने हो, पऱ्यो भने देखाउँला। नभए त्योभन्दा अगाडिको ब्लगमा पनि मैले देखाएको छु देखाउनु त। त्यसो हुँदाखेरि अब आज हाम्रो दिन एकदम बिजी सेड्युल छ। अहिले लगभग हाम्रो कति बज्यो भन्दाखेरि 1 बज्न लाग्यो, 1 बज्यो भन्दा पनि हुन्छ। छिटो छिटो गरेर जाने भन्दा भन्दै अब रुममा एक दुईवटा सामान रिपेयरिङ गर्नुपर्ने थियो। अनि त्यहाँ घरबेटीलाई बोलाएर रिपेयर गरेर अनि सबै कामहरू भ्याएर हामी भर्खर निस्किँदैछौँ है त। ल अहिले म अरू कुराहरू फेरि देखाउँछु। हामी अहिले ठ्याक्कै नमस्ते मोबाइल अगाडि। अनि भाइहरू आउँछु भनेछ, ऊ पर रहेछ भाइ, ऊ पर सर हात हल्लाउँदैछन्। अनि अब यसको ठ्याक्कै अपोजिट छ भन्ने सुनेको थिएँ मैले, कता छ हेरौँ है त। हेलो,
तिमी त कोरियन होइन भाइ, भियतनामी भन्दा नि आगो देख्न थाल्यौ त अहिले।
हेलो, तिमी त कोरियन होइन भाइ, भियतनामी भन्दा नि आगा देख्न थाल्यौ त अहिले।
ओइ ब्लग गइरहेछ यो भाइ, अघि पर्खेको लास हुन्छ भाइलाई। अघिदेखि भाइ दुई दिनदेखि पर्खेको रिसाएर बम बम भएछ भाइ।
यो नो स्मोकिङ एरिया हो।
उयो यहाँ छ पुरा कोरियनमा गाली हान्दैछ दाइलाई। कुट्नु खोज्दैछ रिसाएर।
कुट्नु खोज्दैछ रिसाएर।
पर्छ होला आज।
अलिक चाँडै बन्द हुन्छ कि कसो?
कहिले
पहिला ढिलो ब्याङ्कमा, पहिला देरिम जाने कि ब्याङ्कमा?
ब्याङ्कमा जाने? जाउँ छिटो।
लास्ट रिसाइरहेको छ हामीसँग। तिमी किन रिसाएको हामीसँग?
पर्खाएको पर्खै गर्नु आउँछु नि।
कहाँ पर्खायो मैले? तिमीले गर्लफ्रेन्डलाई पर्खिनु भने हामीलाई पर्खिनु हुँदैन। यता हेर यहाँ मेरो ब्लगमा भनिदेऊ के छ, के हो कुरा?
कुरा केही होइन, अब
कति मिनट पर्ख्यो ल नडाटी भन।
पर्ख्यो नि यार दाइमा 10-15 मिनट पर्ख्यो नि।
मैले अस्ति सुनेको थिएँ यहाँ ठ्याक्कै यतापट्टि नमस्तेको उल्टोमा चाहिँ ब्याङ्क छ भन्ने होइन? अनि हामी त तल जाँदैछौँ त, कता हो?
नमस्तेको उल्टो यहाँ छ डङ्गेमुन ब्रान्च, यहाँ छ देखाउनु।
तल छ? ए ल जानु त, यतै हो नि होइन?
कहाँ जाँदैछ हेर, हामी जाँदैछौँ नि यतै छ।
ओके। आज हामी के के गर्छौँ यहाँ भाइ?
आज हामी सुरुमा त एकाउन्ट खोल्छौँ हाम्रो ब्याङ्क एकाउन्ट, अनि त्यसपछि अब तेरिम धाउने काम छ, किनकि जाडो लागिसक्यो, अब कम्पनीमा आइस अब कामहरू यसो कामहरू पाइँदैन, यसो अब कामहरू खोज्नको लागि।
अनि डेरीमा गएर एआरसी कार्ड आइसकेको छ हाम्रो फाइनल्ली।
एआरसी कार्डहरू पनि आइसक्यो फाइनली।
अनि एआरसी कार्ड चाहिँ नदेखाउनु भन्छ कि खासमा अरूलाई, त्यही भएर मैले एआरसी कार्ड चाहिँ देखाएको छुइनँ। भन।
अनि के हो भने तपाईँहरूको अब एआरसीहरू आएपछि तपाईँहरू ब्याङ्कमा खाता खोल्नुहुन्छ, अब ब्याङ्कमा कुन ब्याङ्कमा चाहिँ राम्रो सहज हुन्छ भनेर सोध्नुहुन्छ भने मेरो दाइकोमा म भनिदिन्छु आज। तपाईँहरू खोल्नु चाहनुहुन्छ भने हाना ब्याङ्कमा खोल्नु।
हाना ब्याङ्कमा चाहिँ किन खोल्ने?
हाना ब्याङ्कमा किन खोल्नु भन्दा अब क्वेसन पनि उहाँ मेरो दाइले सोधिहाल्नु भयो, किन खोल्नु भन्दाखेरि हाना ब्याङ्कमा चाहिँ अब तपाईँको अब ल्याङ्ग्वेज पनि सेलेक्ट गर्न पाइने रहेछ।
ए अब डकुमेन्ट छोडेर दुईजना साथीहरू चाहिँ फेरि पछाडि रुमतिर गयो, रुम गएर फेरि आउने भन्दैछ। अनि हामी चाहिँ ए अब ब्याङ्कतिर जाने, बुझ्दै गर्ने, अनि बुझेर अब सजिलो हुन्छ नि त सुरुमा बुझ्यो भने। ल क्रिसमस त आउनै पो लागेको छ त यहाँ त। ए
यहीँ हो क्या मैले अस्ति इन्टरभ्यू दिएको सर, यो टुटा मल तल। अझ हाँस्नुहुन्छ साँच्चै भन्छ नि।
क्रिसमसको लागि चाहिँ राम्रो।
यहीँ बसेर दिनुभयो।
एउटा बोकेर लाने हो अनि यसैमा सुत्दिने हो।
ल क्रिसमस पनि तयारी भइसक्यो यहाँ, क्रिसमसको राम्रो तयारी भइरहेछ।
केटाहरूलाई साँच्चै पतञ्जलि हाँसेको एउटा दिँदा यार ल।
कहाँ
यहीँ हो क्या मलाई साँच्चै इन्टरभ्यू भएको।
डोटा मलभित्र।
अँ तल अन्डरको बिटुमा
साँच्चै अब गरिदिन्छ नि त इन्टरभ्यू होइन।
बिटुमा। अनि ऊ त्यहाँ ऊ सोल सिटी बस्ने दिनु न ऊ त्यो युकेतिर।
अहिले हामीसँग पारस भाइ पनि आइसक्यो। Seoul metro. Okay,
त्यो त ऊ स्पेनिस ल्याङ्ग्वेज होइन।
यसलाई के भन्छ साँच्ची यो उसलाई? पुछाउँछ यसलाई के भन्छ?
हजुर
होइन हौ त्यो ठुलोलाई, त्यो पार्क म्युजियम, डङ्गदेमुनको म्युजियम।
म्युजियम
ए सोल सिटी बस देखाउनै बिर्सेछु यार मैले, यहाँ छ। ए हुट भएको, अहिले त चिसोमा कोही बस्दैन। र सोल सिटी बस चाहिँ त्यो चाहिँ हुटवाला हो, पहेँलो देखिएको। ल पारस भाइलाई पठाएको हिउँ पर्नु थाल्यो यहाँ, कपडा सपडा सुकाएको थियो बाहिर उठाएको थियो कि, अनि त्यो हिउँ पर्नु थाल्यो यहाँ। यस्तो छ, जाउँ ल। केटाहरू अहिले रिसाउँछ फेरि, अनि धेरै काम छ, भ्याएला जस्तो छैन आज। ल अहिले हामी ब्याङ्कभित्र छौँ।
ब्याङ्कमा दिँदैन होला हौ,
चारजना चाहिँ हामीले गर्नुलाई होइन, यो नम्बर छ आफ्नो आफ्नो। 30 37 छ, तिम्रो नम्बर देखाउ त।
दिँदैन होला त्यहाँ ब्याङ्कमा
30 36 38 39 चारवटा छ।
भरे
अनि भक्काभक्की यहाँ लेख्ने काम भइरहेको छ। खै ल्याउनु त एकचोटि मेरो, म देखाइदिन्छु थोरै मेरो डिटेल। यस्तो हुन्छ है हाना ब्याङ्कको चाहिँ। यो माथि यो पहेँलो पहेँलोमा नाकलाई मात्रै उ गर्ने हो।
क्या ब्याग भ्लगर बनायो तपाईँले? भ्लग बनाइरहेको?
के अरे
अनि यहाँ उ गर्ने हो, नाम लेख्ने हो सुरुमा,
भिडियो
अँ
त्यसपछि लोकेसन, अनि त्यसपछि फोन नम्बर, अनि इमेल, नाम लेख्ने, साइन गर्ने, यति नै हो।
दाइले मान्छे
त्यसपछि यहाँ पनि त्यस्तै छ।
मार्नै भयो सर, म चाहिँ जिम्मे छैन है सर। हजुर
अनि
त्यो कन्फिडेन्सियल हुन्छ कि।
यहाँ पनि यस्तो हो। ओके, अहिले हामीले चाहिँ खाता खोलेर ठ्याक्कै बाहिर आएको छौँ। अनि हामीलाई चाहिँ खाता खोले बापत चाहिँ स्टार बक्समा एउटा कफी चाहिँ खानाको लागि एउटा यो दिएको थियो। अनि कफी हामीले ठ्याक्कै अर्डर गरिरहेको छौँ, कफी बनिरहेछ। स्टार बक्समा छ मैले हामी। अनि अहिले चाहिँ म त्यो ब्याङ्कमा बनाएको जस्तै खाता खोलिसकेपछि के के दिन्छ भनेर चाहिँ म यहाँ देखाउँछु है त। मेरो आयो।
अनि बिल देखाउनुपर्छ। खै त बिल तपाईँको?
ओके, अनि त्यो कफी बनिसक्यो। अनि ब्याङ्कमा के के दिँदो रहेछ भन्दाखेरि चाहिँ यो एटिएम हो यहाँको, नाम पनि ल्याएको छ यहाँ, लिम्बू आकाश भनेर मेरो। अनि यसरी नम्बरहरू हुन्छ यहाँ। अनि त्यसपछि यो चाहिँ भनेको त्यही डिटेलहरू त्यो कोडमा के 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 हाल्दो रहेछ त्यसको लागि हो। त्यसपछि यो चाहिँ मेरो किताब ब्याङ्कमा दिने दुईवटा तिनवटा। अनि कफी आइसकेको छ। उनीहरूले चाहिँ हट खाने भनेको थियो, मैले चाहिँ आइस कोल्ड खाने भनेको थिएँ कफी। अनि यो मेरो आइस कोल्ड आइसकेको छ है। यो चाहिँ हाना ब्याङ्कले हामीलाई बोनस जस्तो दिएको हो।
गिफ्ट।